1 2 3 ल। झुला पनि।
क्या है, फोटो लेना मना है यहाँ स्टेशन पर।
नहीं, मैं ब्लॉग बना रहा हूँ।
क्या बना रहा है?
ब्लॉग।
कुछ नहीं बनेगा यहाँ विदाउट परमिशन।
किधर ही, इधर तो किधर भी नहीं लिखा है।
लिखा नहीं है, मैं कह रहा हूँ ना, मैं यहाँ का कुछ हूँ तभी कह रहा हूँ।
हाँ, बोल दो ना तो फिर तब तो पता चलेगा। इधर तो लिखना तो चाहिए।
लिखना।
Everyone, welcome back to my vlog. It's your boy AC, सिधै पश्चिमदेखि। आज चाहिँ हामी महेन्द्र पार्कसम्म जानेछौँ होइन। त्योभन्दा पहिला चाहिँ सुरुमा मायालाई चाहिँ म ल्याएर आउँछु, उसलाई पनि लैजाऊँ भनेर होइन जाँदैछु। अब उसलाई लिन जाँदैछु राजा एयरपोर्टसम्म, उसलाई लिएर अनि महेन्द्र पार्कसम्म जानेछौँ। यस्तै त हो नि, एभ्री वान डुइङ स्ट्रगल होइन, एभ्री डे सबैजनाले आफ्नो ठाउँबाट हसल गरिरहेकै छ होइन। अब सबैले सबैलाई माया गर्नुपर्छ होइन, त्यही त हो नि। सबैले सबैलाई माया गर्नुपर्छ, एकअर्काको साथ सपोर्टले नै हो सबैजना माथि जाने। अब जो माथि पुग्यो त्यो त पुगिसक्यो पुगिसक्यो क्या होइन, उसलाई मात्रै होइन नि त माया देखाउने हजुरहरूले। चट्ट लाएर होइन आफ्नो साथीभाइहरूलाई जसरी तपाईँहरूले अब हुन्छ नि आर्टिस्टहरूलाई सपोर्ट गर्नुहुन्छ नि, अब हुन्छ नि अब ठुलो नामसाम कमाएको, त्यसरी नै आफ्नो साथीभाइहरूलाई पनि सपोर्ट गरिदिनुहोस् क्या होइन। त्यस्तो भन्दा पनि म त यस्तो ठाउँमा छु कि होइन, मेरो साथीभाइहरू पनि छ सपोर्ट गर्ने, नगर्ने छैन होइन, त्यस्तो भन्दैन, सपोर्ट गर्दैन भन्दैन, तर कतिपय साथीहरू छन् कि अब जल्ने होइन, मैले अब गरेको अब रिस मान्ने टाइपको हुन्छ नि त। अब त्यस्तो साथीहरू आफ्नै साथीहरू पनि हुन्छ क्या, त्यस्तो रिस मान्ने, अनसब्सक्राइब गर्ने होइन, भ्लगहरू जस्तै गरिरहेछौँ नि त, बाल्लै नदियो जस्तो टाइपको के हुन्छ नि, आफ्नै साथीहरूले पनि गर्छ क्या इग्नोर होइन। केही छैन, अब माया गर्नेहरू पनि छ। तर मैले हिजो आज चेक गरेको थिएँ होइन, पोस्ट पनि सेयर गरेको थिएँ, 435जनाले चाहिँ नोटिफिकेसन बेल नै अन गर्नुभएको रहेनछ। अनि अहिले अब हुन्छ नि, यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चट्ट लाएर अन गरिदिनु होला है, अनि बल्ल थाहा हुनेछ हजुरहरूलाई कि अब मेरो भ्लग आएको छ भनेर। अब यो रोड पनि अति नै प्याक हुन्छ यार, यो रोडमा पनि प्याक नै हुन्छ जहिले पनि। अगाडि हाम्रो डट बाइक, तर किन्ने हो डट बाइक पनि अहिले होइन है, फेरि टन्न पैसा भएपछि। डिबी कुलर दुइटै झिके रहेछ होइन, ठिक छ र। पछि पैसा भएपछि किन्ने है गाइजहरू डट बाइक। यस्तो साउन्ड नै क्या मजाको थियो है। मलाई त आज यति सुस्तो चलाउन मन लागेछ कसम, मैले 60 भन्दा बढी स्पिड पनि हाने छैन क्या बाइकमा, अहिले क्रस नै गरेको छैन 60 भन्दा बढी। ए 40-45को रेसियोमा चलाइरहेको छु। बक्सिङ जस्तो छ यो। हजुर के गर्नु लाग्यो तिमीहरू यहाँ? के गर्नु लाग्यो? के गर्नु लाग्यो तिमीहरू यहाँ? हस् ल, दुईटा तिमी खान्छौ त, अनि एउटा दिन पर्यो। अँ ढिलो भयो। जाम छिटो। के गर्नु लाग्यो यो? मसला पिसेको हो? ए फाइनल्ली गाइज, अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किसकेको, अब जाँदैछौँ हामी महेन्द्र पार्कसम्म।
यो अब सधैँ एउटै बाटो देखाइरहनु हुँदैन होइन, देखिराख्नु पनि हुँदैन हजुरहरूले, किनकि अब हजुरहरूलाई ध्यानै हुन्न अब होइन। त्यो पनि म आफैले भनिदिन्छु क्या, देख्नुभयो म कति सोझो छु, भनिदिन्छु म। त्यही हो, अब यहाँदेखि चाहिँ सिधा निस्किन पर्छ। अब हामी भेट्नेछौँ बाटोमा है त, उता महेन्द्र पार्क जाने ठ्याक्क नेपालगञ्ज। अब चाहिँ हामी बिपी चोक पुगिसकेका छौँ र बिपी चोकदेखि चट्ट लेफ्ट साइड टर्न लगेर साइड लाइट बालेर सानो कुरा हो, सानो कुरालाई ठुलो गराउनु हुन्न होइन। केही भएकै छैन भने त्यो अब त्यो बिना कामको डिस्कस गरेर काम पनि छैन नि त होइन। अब यहाँदेखि चाहिँ हामी सिधा जाने होइन। हजुरहरूलाई नै अब चट्ट लाएर कपाल पार्क सार्क घुम्न मन लाग्छ भने आउँदा हुन्छ है हाम्रो नेपालगञ्जमा। अति भिडभाड के यार नेपालगञ्जमा, अटोहरूले गर्दा चाहिँ अति भिडभाड हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ अब मेरो विचारमा है, त्यो अटो नै चल्न नदिने जस्तो कुरा पनि होइन, उनीहरूले पनि गरी खान पर्छ होइन, त्यही हो, सबैले गर्न पर्छ, तर व्यवस्थित तरिकाले हुनपर्छ क्या जे कुरा पनि, अनि बल्ल राम्रो हुन्छ। हेरौँ, फर्स्टमा चाहिँ हामी महेन्द्र पार्क जानेछौँ होइन, अनि त्यसपछि चाहिँ सोचौँला अब ट्रेन आउँदो रहेछ भने ट्रेनमा जाने, ट्रेन हेर्न जाने हो, ट्रेन नआउँदो रहेछ भने चाहिँ अब कहाँ हुन्छ सायद, अब सोचौँला बसौँला होइन, आफ्नै टाइम हो, आफ्नै हो दिन। अनि यहाँदेखि सिधा आए पनि बिपी चोकदेखि पनि आउँछ है नर्सिङ होम हुँदै। यहाँदेखि चाहिँ लेफ्ट साइड टर्न लग्नु होला होइन। लेफ्ट टर्न लगेपछि चाहिँ सिधा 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 जाने। यहाँ मिठो चिया पाउँछ, तर चिया नखाने। यहाँदेखि आउनु होला होइन। महेन्द्र पार्क फेरि आएको होइन, किन भनेपछि यो चाहिँ महेन्द्र पार्क किन भनेपछि चाहिँ अब यहाँ राम्रो बनाएको छ फेरि, त्यसैले आएको। Let's go, let's go. Let's go, let's go. अब यसमा चाहिँ टिकट काट्नुपर्छ र यसको नाम हो महेन्द्र पार्क र मैले महेन्द्र पार्कमै टिकट काट्ने ठाउँमै गएर सोधेँ टिकटवाला दाइलाई, दाइ टिकट पाइन्छ? हजुर भन्नुभयो दाइले। दिनु नि दाइ दुईवटा, देऊ पैसा। हेर त कस्तो मसँग छ, छैन भनेर छ मसँग पैसा। मैले साइप्रेसको स्टाइलमा भनिदिएको के, टिकट पाउने ठाउँमै गएर सोधेँ मैले टिकट छ भनेर दाइलाई होला। फाइनल्ली गाइज म यहाँ जरायो ठाउँ आएँ होइन। अनि मैले जरायोलाई सोधेँ, जरायो तिमी सन्चै त छौ नि? अनि जरायोले भन्यो मुसुक मुसुक्क हाँसेर, अँ म सन्चै छु। अनि हामी आयौँ यहाँ चराहरू ठाउँ। मैले चराहरूलाई सोधेँ, चरा तिमीहरू सन्चै छौ? चराले मुसुक्क मुस्कुराउँदै भन्यो, अँ म सन्चै छु। जिस्केको मात्रै गाइजहरू, साउट आउट टु साइक्रेस दाई होइन, धेरै धेरै माया छ। ल हेर्नुहोस् के आयो त्यहाँदेखि, हेर्नुहोस् मैले जरायो आइरहेको देखेर जरायोलाई सोधेँ, जरायो तिमी सन्चै छौ? जरायोले मुसुक्क मुस्कुराउँदै भन्यो, म सन्चै छु दाइ। हेर्न सक्नुहुन्छ यहाँ त्यहाँ कति धेरै छ, बिचरा जाडो भएर होइन परालहरू राखिदिएको रहेछ। ठिकै हो, यसलाई चाहिँ पत्ता दिनुपर्छ, त्यो पत्ता त्यो ल्याएर के खान्छ त अनि? देऊ न पहिला राम्रोसँग। गाइजहरू यहाँ चाहिँ हामी हिँड्छौँ यहाँदेखि। यहाँ चाहिँ दामी दामी के भन्छ यसलाई हेर्न सक्नुहुन्छ है, मुसाहरू छ। अनि यहाँ प्यारोट पनि छ है। अनि त्यहाँ चाहिँ अर्को प्यारोट छ। अनि यहाँ चाहिँ छ लोकल भाले। ओ my God, बिचरा खरायो चाहिँ मऱ्यो रहेछ अरे। एउटा मरेछ हेर न त्यहाँ। यहाँ चाहिँ गोहीहरू छ है, छ भनेको कता पो छ अब, सानो सानो थियो पहिलाको उसमा हेर्दा। यही हो हाम्रो महेन्द्र पार्क। अनि के के बनेछ, के के बनेछ। यहाँ चाहिँ के छ फेरि? यहाँ चाहिँ चल्लाहरू रहेछ। जाम, आऊ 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 जल्दी जल्दी। उसलाई चाहिँ लाज लाउँछ, अब मलाई पनि लाज लाउँछ, तर उसको घरमा मात्रै लाज लाउँछ मलाई, मलाई अरू ठाउँमा लाज लाउँदैन।
त्यसले लाज लाग्दैन, केही लाज लाग्दैन, आउनु त्यहाँ।
हेर्न सक्नुहुन्छ धरहरा। यो चाहिँ हाम्रो नेपालगञ्जको धरहरा हो होइन। ये फाइटर भाले, यसलाई भन्छ फाइटर भाले। अनि त्यहाँ चाहिँ पुरा लभ सप अप डबवाला छ होइन। अब यो बुढी भएको मान्छे के लभ सपवाला जानु। अब हामी जानेवाला छौँ। यसलाई के भन्छ, अस्ट्रिच होइन, अस्ट्रिचहरू हेर्न सक्नुहुन्छ है गाइजहरू। आऊ आऊ आऊ, म त कहाँ भाग्छु त गाइजहरू, म त भाग्दैन। अस्ट्रिच भाग्छ मलाई देखेपछि त, म त भूत हो नि त। हाई हेर्नुहोस्, अस्ट्रिच इन फायर मोड है गाइजहरू। रिसाइसक्नु भएको छ उहाँ, अहिले लखट्नु भयो भने चाहिँ भाग्नुपर्छ होइन। अनि अहिलेको हाम्रो सबैभन्दा धेरै यहाँको भाइरल भएको ठाउँ भनेको चाहिँ यो लभवाला हो होइन। त्यहाँ चाहिँ धेरैजना दिदी बहिनीहरू हुनुहुन्छ, म त जाँदैन, लाज लाउँछ मलाई। अनि उता उता हेर्न सक्नुहुन्छ सबैजना मान्छेहरू। तिमी के खेल्छौ त?
म केही नखेल्छु।
खेल्दैन? गाइजहरू फेरि सबै हेर्नेहरूले भन्यो होला फेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर। यो चाहिँ मेरो लाइफ पार्टनर, एकेए वाइफ, एकेए बुढी, जे भने पनि हुन्छ। मलाई त यसलाई टच गर्न मन लाग्यो कि गाइजहरू। आऊ, hello baby, hello, what's up, what's up, के छ, सन्चै छौ तिमी? ठुङ्दैन के? ऊ त्यसले ठुङ्दैन होला, त्यो उठेछ नि त, यसको फेरि माथा खराब हुनसक्छ। हेलो हेलो, यस्तो हेयर स्टाइल त होइन, एउटा मेरो साथीको पनि छ है गाइजहरू, सेम हेयर स्टाइल। यसको माथि बसेर राइड हानिदिउँ क्या हो, नानम राइड होइन। पहिला पहिला आइन्थ्यो यता, यता पुरा हुन्छ नि अब पुरा डेटिङ बस्ने ठाउँहरू छ। यहाँ पनि रहेछ एउटा कपाल चाहिँ बसेको रहेछ होइन। यहाँ चाहिँ कपालहरू सबलाई फ्री छ क्या है। मेरो पछाडितिर कपालहरू छ, तिनीहरू बसेको त्यहाँ, त्यही हो। अनि सबैजना आइदिनु होला होइन घुम्न, के हो कि कसो, घुम्न आइदिनु होला। यो चाहिँ हाम्रो Mahendra park, I love you पनि छ है, I love you बुढी। म त अहिले भनेको छु, लभ पर्दा मैले कहिले पनि लभ you भनेन, मैले कहिले पनि त्यो गरिनँ। के खेल्छौ त तिमी? यो खेल्छौ? जिम गर्ने रहेछ, म त जिम गर्नु पर्यो अब गाइजहरू। ओहो ओहो, यो त मजा आएन यार। यहाँ पनि यस्तो छ है दामी पानीहरू। लौ लौ मेरो भिडियो बनाइदेऊ न प्लिज। जिम गर्न आएको बहिनीले जिम गर्न लायो त। ल आऊ आऊ,
ठ्याक्कै मिलाएर राखिदिनुहोस् त।
रेकर्ड भइरहेको छ अघिदेखि, मिलाउनु पर्दैन। ल अब म सिक्स प्याक गराउन जाँदैछु गाइजहरू। I don't know. छ्या, यस्तो म त लाउँदैन यस्तो चस्मा पनि। के हो यो? I don't know के हो यो। आऊ अब मेरो तिमी, अब मेरो क्यामराम्यान पछि पछि आऊ।
समात्नु।
समात्नुहोस्।
आफ्नै वेटलाई उठाउन गाह्रो हुन्छ।
के गर्ने, कति बज्यो होला अहिले? अब यही हो रमाइलो होइन। कपालहरू पनि बस्छ उतातिर, अघि देख्नुभयो होला हल्का हल्का भए पनि। अब धेरै गफ नगरौँ। के अनि माया, ऊ झुला खेल्न जाने? ए होइन, ऊ त्यो खेल्न जान्छु बिचमा। यो अब चाहिँ हामी खेल्दैछौँ है गाइज। यो ल जाउँ माया उता। यस्तो हुनु पऱ्यो क्या मजा। गाइजहरू मजा आएको छ, मजा बहुत मजा आएको छ। मजा आएछ। फाल्दै फाल्दैन तिमी यहाँ। हेलो के छ र, गइदिने हो होइन ट्रेन हेर्न नि। आऊ। ओहो रोक, back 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 go. 1 2 3। ल ओइ झुला पनि सानोहरूको लागि हो क्या भन्ने।
त्यहीदेखि जाऊ खेलौँ न, कति मजा आउँछ।
ल दाइ गएको। ल ल फाइनल्ली गाइज अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किसकेको होइन। अब चाहिँ यहाँदेखि जाने हो। ल यस्तो छ मान्छे त्यहाँ देखिन्छ, हेर न राम्रोसँग। देखाएन
देख्नुपर्छ कि नै?
काहीँ घाम पर्छ होला अब। गाइजहरू अब चाहिँ हामी जान लागेको, बोलेको त सुनिन्न होला होइन। अन्त लगाएर हामी निस्केको। फाइनली अब हम ट्रेन में जा रहे हैं। इसको नेपाली में बोलते हैं। अब हामी ट्रेन स्टेसनमा जाँदैछौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ ट्रेन आउँछ जस्तो छ, मान्छेहरू पनि पर्खेर बस्नुभएको छ ट्रेनलाई होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ट्रेन स्टेसन। जम्मा आज चाहिँ ट्रेन आउँछ होला गाइजहरू, किनकि धेरैजना मान्छेहरू पर्खेर बसिराख्नु भएको छ ट्रेनलाई। नभए एकचोटि सोधिहालौँ होइन, दाइलाई पनि सोधिहालौँ के भन्नुहुन्छ। दाइ आज ट्रेन आउँछ कि नै? ट्रेन आउँछ कि नै आज भनेको?
क्या है, फोटो लेना मना है यहाँ स्टेशन पर।
नहीं, मैं ब्लॉग बना रहा हूँ।
क्या बना रहा है?
ब्लॉग।
कुछ नहीं बनेगा यहाँ विदाउट परमिशन।
किधर ही, इधर तो किधर भी नहीं लिखा है।
ना लिखा नहीं है, मैं कह रहा हूँ ना, मैं यहाँ का कुछ हूँ तभी कह रहा हूँ।
हाँ, बोल दो ना तो फिर तब तो पता चलेगा। इधर तो लिखना तो चाहिए, खींचना मना
तो लिखा हुआ है, पढ़ के आओ कि यहाँ आना वर्जित है। यहाँ लिखा हुआ है कि यहाँ अंदर आना मना है।
कि मैंने नहीं देखा इसलिए सॉरी।
तो नहीं देखे तो तुम्हारी गलती है।
हाँ, मैंने सॉरी बोला ना, अब देख लिया था तो मैं जबरदस्त तो नहीं कब बनाऊंगा इधर।
हाँ
तुम बता रहे हो ना कि लिखा नहीं है, तो मेन में लिखा रहेगा ना,
हाँ,
कहाँ?
मेन दरवाजे फोर्स पे लिखा रहेगा ना।
अब नहीं लिखा, नहीं दिखोगे तो तुम्हारी गलती है।
नहीं मैं, हाँ मैं इसलिए मैंने सॉरी भी बोल दिया, ठीक है ना। अभी न, अभी बंद हो गया है ये।
हाँ बंद हो गया।
ट्रेन कब आएगा?
ट्रेन नहीं आएगा, अभी बंद चल रहा है।
फिर ये सब लोग इंतजार कर रहे हैं।
अब उनसे पूछो कहाँ इंतजार कर रहे हो।
2 बजिसक्यो, 2 बजिसक्यो,
ट्रेन बंद है भैया, बंद है ट्रेन।
ट्रेन नहीं आएगा। इतने लोग इंतजार कर रहे हैं फिर।
वो ऐसे बैठे हैं,
ये तुम्हारे जैसे घूमने वाले हैं, जैसे तुम घूम रहे हो टाइम पास,
टाइम पास कर रहे हैं।
हाँ, मैं टाइम पास करने नहीं आया हूँ इधर, मैं नेपाल से वीडियो बनाता हूँ यूट्यूब में डालने के लिए।
वही टाइम पास कर। तो
ठीक है, वहाँ पे लिखा हुआ है, पढ़ लीजिए, बंद।
हाँ
बिना परमिशन के यूट्यूब पे वीडियो बनाना मना है, ठीक है।
ठीक है ठीक है ठीक है,
जब भी आएंगे परमिशन लेंगे, नहीं तो।
मेरे को पता नहीं था, मैं बहुत बार आ चुका हूँ इधर, लेकिन अब पता चल गया है।
हाँ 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 हाँ,
ठीक है, अब से नहीं बनाऊंगा मैं वीडियो।
हाँ हाँ।
अब मैं टॉयलेट जा रहा था उधर।
वीडियोग्राफी ये सब सब बगैर
यहाँ टिकटॉक, फोटो, वीडियोग्राफी मना है।
ठीक है ठीक है, आओ मैं, अब मैं टॉयलेट जा रहा हूँ उधर।
टॉयलेट भी उधर ही है
टॉयलेट भी यूज करना नहीं मिलता,
ना।
छोडिदिनुहोस् कि अनि जाउँ।
टॉयलेट बंद है, कहाँ यूज करोगे वो?
इसलिए देख रहा था मैं, बाहर पेशाब फेर रहे थे सब लोग।
बाहर कर लीजिए।
नहीं मैं तो नहीं करूंगा भैया, मैं वैसे मैं नहीं पढ़ता हूँ वो बाहर पिस। दाइ त्यो ट्रेन आउँछ र?
खै थाहा भएन, हामी पनि त्यही घुम्नै आएको हेर्न।
ए घुम्न आउनुभएको, त्यही भएर भन्ने रहेछ। मैले त कहीँ पनि देखेन होइन गाइजहरू, यहाँ यो भिडियो नबनाउनु भनेको मैले बनाइरहेको थिएँ है। खै कहाँ लेखेछ त? खै त लेख्यो? खै त कहीँ लेखेको छैन, कहीँ लेखेको छैन। त्यही भएर हो क्या साइकल चलाउन मना है लेखेछ यहाँ, हेर्नुहोस्। साइकल चलाउन मना छ क्या, के लेखेछ यहाँ? जुनका दोषी सबै गाडियाँ निस रहे। टोयलेट पनि युज गर्न मिल्दैन अरे, के गर्न बनाएको त त्यो? टोयलेटहरू युज गर्न नमिल्ने।
हल्का अर्कै भएको क्या।
मैले भिडियो बनाइरहेको थिएँ, भिडियो गराउनु पनि पाइन्छ होइन, त्यो मान्छेले चाहिँ त्यत्तिकै चाहन हानेको। त्यही भएर यस्तो मान्छे नेपाल आयो भने गु आउने गरी खान्छन् के, त्यही भएर यस्तै यस्तै मान्छेहरूले खाने भनेको भने ट्रेन पनि आउन सक्छ होइन। दुई चारजनालाई सोधेँ म, अब उहाँहरूलाई पनि घुम्न आउनुभयो रहेछ, उहाँहरूलाई पनि थाहा भएन। काहीँ पनि लेखेको छैन यहाँ भिडियो गराउन मिल्दैन भनेर, साइकल चलाउन मिल्दैन भनेर लेखेको छ क्या बरु। त्यही हो गाइज, फकअप त्यसको लागि एउटा सबजनाले त्यसको लागि एउटा एउटा कमेन्ट फक्यो हानिदिनु गाइजहरू है। महँगो यो जोडान जुत्ता कति पर्छ? नै 1050मा त नेपालमा मिलिहाल्छ दिदी यो। त्यसको पनि अरू डुप्लिकेट हो यो भनेपछि त। अनि हेर्नु न, पहिले यस्तो, पहिले विश्वास करके फिर मैं इधर त आ नहीं सकता। उ त्यो दिनु न, उ त्यो सेतो कतिमा आउँछ? 500मा होइन? मजाक नगर्नु नि दिदी, विश्वास गर्नु न मेरो पनि। जुराब पनि लेस पनि यहाँदेखि यहाँ नहालेर यहाँ हालिदिनु छ दिदी। कतिमा आउँछ? 500मा होइन? आउनु दिनुहुन्न भने अब के भन्नु, राख्दैन क्या, ठिक्क हुन्छ। यही लैजाऊ, कलर राम्रो छ दिदी, यो ठिक्क भयो। कलर यति मात्रै हो, यस्तो रातो सातो यस्तो वाला छैन भइगयो। यो बाइकसँग ठ्याक्कै कलर मिल्छ। ल ल प्याक गरिदिनु महँगो जुत्ता। कति 1 लाख कति हजारको अरे? तपाईँलाई म फिक्स भाइरल बनाइदिन्छु अब।
बहुत आउँछन् हेरेर किन्न। डिब्बामा दिनु न, महँगो जुत्ता किनेपछि त अनि लाज इज्जत बढ्छ त दिदी। Thank you दिदी। दिदीलाई फेरि नेपाली बहुत मस्त बोल्न आउँदो रहेछ।